समृद्ध पर्यटकीय दक्षिणकाली नगर, कृषि उद्यमी सांस्कृतिक सहर भन्ने मूल नारालाई सफल पार्न दक्षिणकाली नगरपालिका नगर कार्यपालिकाको आयोजनामा आवधिक योजना तर्जुमा सम्बन्धी अभिमुखीकरण तथा दूरदृष्टि निर्माण कार्यशाला कार्यक्रम सम्पन्न गरेको छ। दक्षिणकाली नगरपालिकालाई समृद्ध नगर बनाउनका लागि विभिन्न राजनीतिक दलका जनप्रतिनिधिहरू, विभिन्न विषयगत क्षेत्रमा लागेका विज्ञ व्यक्तिहरू, वडाका वडा अध्यक्षहरू लगायत नगरका कर्मचारीहरूको उपस्थितिमा 4 वर्षभित्रमा नगरलाई समृद्ध बनाउने परिकल्पनाको ढाँचा कोर्न र सकारात्मक परिवर्तन ल्याउने विकासको दूरदृष्टि निर्माण कार्यशाला बनाउनका लागि उक्त अभिमुखीकरण कार्यक्रम गरिएको हो। यो विषयमा दक्षिणकाली नगरपालिकाका प्रशासकीय अधिकृत दीपक कुमार केसीले विस्तृत रूपमा जानकारी दिनुभयो।
हाम्रो पालिकालाई अब 5 वर्षभित्र कस्तो बनाउने, क्षेत्रवाइज रूपमा चाहिँ शिक्षा क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, कृषिको क्षेत्रमा, पशुको क्षेत्रमा, भौतिक पूर्वाधारको क्षेत्रमा, हाम्रो वन वातावरणको क्षेत्रमा, हाम्रो सुशासनको क्षेत्रमा हामी कसरी अगाडि बढ्न सक्छौँ भन्ने उद्देश्यका साथ यो आवधिक नगर विकास योजना तर्जुमा गर्न लागेका छौँ। र यसले मुख्य उद्देश्य हामी सम्पूर्ण नगरवासी, सुखी नगरवासी, समृद्ध नगर बनाउनका लागि हाम्रो प्रयास रहनेछ। विशेष गरी यसमा चाहिँ हामीले अहिलेको अवस्था के छ र अब हामी 5 वर्षपछि कस्तो अवस्थामा पुग्छौँ भन्ने कुराको चाहिँ कार्ययोजना सहितको हामी चाहिँ आवधिक नगर विकास योजना तर्जुमा गर्दैछौँ। अब हामी बिस्तारै यो आज हामीले मुख्य जिम्मेवार मान्छेहरू जस्तो जनप्रतिनिधि, कर्मचारी, राजनीतिक दलका प्रमुखहरू, अब अलिकति यो क्षेत्रमा लागिपरेका केही विद्वानहरूलाई हामीले यहाँ बोलाएका छौँ। अब भोलिका दिनमा प्रत्येक वडा वडामा गएर वडा वाइजमा छलफल हुन्छ। वडा वडा भएका त्यहाँका जनप्रतिनिधि, त्यहाँ भएका चाहिँ विभिन्न क्षेत्रमा लागेका मान्छेहरू, सामाजिक अभियन्ताहरू, त्यो क्षेत्रमा चाहिँ नगरको विकासमा लागिपर्ने व्यक्तित्वहरू सबैलाई बोलाएर प्रत्येक वडा वडामा गएर चाहिँ वडा वडा वाइज नै छलफल, अन्तर्क्रिया र यसको चाहिँ हाम्रो तर्जुमा हुनेछ। यसको चाहिँ अब यो कार्यशाला गोष्ठीहरू तर्जुमाहरू भएर ती वडादेखि नै प्लानिङ भएर आउनेछ। म के भन्न चाहन्छु भने हाम्रो नगरपालिकाको आवधिक नगर विकास योजना बन्दैछ, जुन हामी 5 वर्षभित्र हामी के गर्छौँ, कस्तो गर्छौँ, कसका लागि गर्छौँ, कसरी गर्छौँ भन्ने कुराको त्यो विषयवस्तु भएको हुँदा त्यो विषयवस्तुमा हामी सम्पूर्ण नगरवासीले हाम्रो नगरको विकास चाहने नगरवासीहरू, हामी सबै नगरवासीहरू चाहिँ नगरवासीको समृद्धि चाहन्छौँ, नगरको विकास चाहन्छौँ। सबै नगरवासीहरूले सकेको आफ्नो वडामा हुने भेलामा सहभागी भएर आफ्ना सल्लाह सुझाव र आफ्नो चाहिँ जानेका कुराहरू भनिदिन, सिकाइदिन र त्यसलाई चाहिँ त्यो आवधिक नगर विकास योजनामा समावेश गराइदिन हुनको म हार्दिक अपिल निवेदन गर्दछु।
दक्षिणकाली नगरपालिकाका उपप्रमुख बसन्ती डङ्गल तामाङले दक्षिणकाली नगरपालिकालाई आर्थिक, सामाजिक, भौतिक र सुशासनको क्षेत्रमा सबल, उत्कृष्ट र सक्षम बनाउनुपर्छ भन्ने विषयमा आफ्ना भनाइहरू राख्नु भएको थियो।
दक्षिणकाली नगरपालिकालाई जुन एउटा चाहिँ भौतिक हिसाबमा, आर्थिक हिसाबमा, सांस्कृतिक र पूर्वाधार हिसाबमा र अन्य सामाजिक क्षेत्रमा पनि हामीले हाम्रो नगरपालिकालाई कस्तो बनाउने त भन्ने कुरामा पनि हामी अगाडि बढ्नेछौँ र यसको चाहिँ विभिन्न चरणहरू हुनेछ। आज हामी पहिलो गोष्ठीमा जाँदैछौँ भने पछि गएर हाम्रो नगरपालिकामा जस्तै अहिले राजनीतिक दलहरू हामीसँग सँगै हुनुहुन्छ, भोलि गएर शिक्षा क्षेत्रमा कस्तो गर्ने हो त भन्दै गर्दाखेरि शिक्षाविदहरू होला, भोलि गएर स्वास्थ्य क्षेत्रमा हामी कस्तो गर्छौँ भन्दाखेरि स्वास्थ्यको टोलीहरू होला, यावत विभिन्न विषयगत शाखाहरू, विभिन्न विषयगत क्षेत्रहरूमा हामीले कुन क्षेत्रलाई कस्तो बनाउने भन्ने किसिमले हामीले चरणबद्ध रूपमा छलफलहरू गर्दै जानेछौँ। र पक्कै पनि आवधिक योजना पुरा नहुँदासम्म हामीलाई बोलाउँदाखेरि तपाईँहरू सबैजना आइदिनु हुनको लागि पनि मैले विशेष अनुरोध गर्न चाहन्छु।
कार्यक्रममा नगर प्रमुख मोहन बस्नेतले आफ्नो मन्तव्यको क्रममा आगामी 4 वर्षमा दक्षिणकाली नगरपालिकालाई समृद्ध बनाउन जनप्रतिनिधिको भूमिकाले मात्र नहुने सम्पूर्ण नगरका कर्मचारीहरू, विभिन्न विषयगत शाखाका प्रमुखहरू, विभिन्न राजनीतिक दलका जनप्रतिनिधिहरू लगायत नगरवासीहरूको पनि उत्तिकै महत्त्वपूर्ण भूमिका रहने कुरा राख्दै शिक्षा, स्वास्थ्य, पूर्वाधार, पर्यटन, धर्म, संस्कृति, रोजगार लगायतका विभिन्न सिप विकास तालिमहरूको विषयमा नगरलाई अघि सार्नुपर्छ भन्दै आफ्ना भनाइहरू व्यक्त गर्नुभयो।
हामी निर्वाचित जनप्रतिनिधिको लागि मात्र होइन, भविष्यमा आउने सबै जनप्रतिनिधिको लागि पनि यो दक्षिणकाली नगरपालिकाले निर्माण गरेको आवधिक योजनालाई हामीले पछ्याउँदै विकास गर्दाखेरि साँच्चै नै व्यवस्थित सहरको रूपमा हामी दक्षिणकालीलाई देख्न पाउँछौँ। हामी सबैको हो, हामी सबैले यसमा सहमति जनाएको छौँ। हामी सबैले दक्षिणकाली नगरपालिकालाई आगामी 5 वर्षभित्र यस्तो बनेको हामीले हेर्न चाहेको छौँ भनेर सबैको राय सल्लाहबाट बन्ने आवधिक योजना हामीले खोजेका हौँ। सबै राजनीतिक दलहरू, सबै जनप्रतिनिधिहरू, सबै नागरिक समाजका अगुवाहरूदेखि लिएर सबैले सुझाव दिँदाखेरि मात्र दक्षिणकाली माताको नगरपालिका सुन्दर बनेको एउटा हामीले भिजुअल देख्न सक्छौँ।
नेपाल कम्युनिस्ट पार्टी एमाले दक्षिणकाली नगर कमिटिको अध्यक्ष रामबहादुर लो तामाङले दक्षिणकाली नगरपालिकालाई धन्यवाद दिनुभएको छ। आफ्नो नगरको विकासको लागि कार्यक्रममा आमन्त्रण गरेर सकारात्मक सन्देश र सुझाव दिन पाएकोमा विशेष रूपमा धन्यवाद दिनुभएको हो। नगरलाई परिवर्तन गर्न विभिन्न विषयगत पक्षहरूसँगको प्रत्यक्ष भेटघाटले अझ प्रभावकारिता मिल्ने थियो भन्दै सल्लाह सुझाव समेत दिनुभएको छ।
आज चाहिँ यो नगरपालिकाले यो आवधिक योजना निर्माणको लागि जुन राजनीतिक दललाई हामीलाई इन्भाइट गरेको थियो, त्यसको लागि चाहिँ सल्लाह सुझाव भनौँ अथवा के भनौँ, त्यसको लागि आज यहाँ आएको छु। र हाम्रो पार्टी नेकपा एमालेको तर्फबाट हामी यो नगर विकास योजना बनाउनुको लागि हाम्रो पार्टीबाट सकारात्मक रूपमा हामी सुझावहरू दिन चाहन्छौँ। र हामीले भन्यौँ नेकपा एमाले जहिले पनि नगरको विकास गर्नको लागि सकारात्मक हामी सुझाव दिन्छौँ। यद्यपि यो सम्भवतः हाम्रो पार्टीसँग उहाँहरूले समन्वय गरेको यो पहिलो हुनसक्छ र हामीले उहाँहरूलाई धन्यवाद पनि दियौँ। यो कार्यक्रम सञ्चालन भएर उहाँहरूलाई हामीले धन्यवाद दियौँ। तर आगामी दिनमा पनि यदि साँच्चै सकारात्मक रूपमा नगरको विकास गर्नको लागि त्यसमा नेकपा एमालेको सदैव सहयोग रहनेछ। अहिले जुन नगर विकास योजना बन्ने बेलामा दक्षिणकालीमा रहेको नगरको सँग सरोकार राख्ने शिक्षा, स्वास्थ्य, खानेपानी, वातावरण र भौतिक पूर्वाधार र कृषि, यी सबै चिजको विज्ञ त्यसको चाहिँ सँग रिलेटेड कृषिको चाहिँ कार्यक्रम गर्ने छ। तर हामी नगरपालिकामा बस्नेले मात्र बनाएर भएन, कमसेकम कृषकहरूको साँच्चैकै आवश्यकता के हो र त्यसपछि आएर स्वास्थ्यको कुरा आउने स्वास्थ्यकर्मीसँग र त्यसरी तपाईँको सबै पक्षसँग यदि समन्वय गरेर यो नगर विकास योजना बन्यो भने स्वाभाविक रूपमा दक्षिणकाली नगरपालिकालाई समृद्धि बनाउन सकिन्छ भन्ने कुरा नै हो।
आवधिक विकास योजना तर्जुमा गर्नलाई विज्ञ टोलीको आवश्यक पर्छ। विज्ञ टोलीको रूपमा साथै सहजीकरणका लागि नागार्जुनबाट आएका Research Agency for Federal and Local Development Private लिमिटेडले दक्षिणकाली नगरपालिकाका कर्मचारी, विभिन्न राजनीतिक दलका जनप्रतिनिधिहरू लगायत वडा अध्यक्षहरूलाई छलफल तथा अन्तर्क्रिया कार्यक्रम गरेको थियो।
उहाँहरूले चाहिँ विशेष गरी हामीलाई यो आवधिक नगर विकास योजना तर्जुमा गर्नलाई एउटा विज्ञ टोलीको जुन आवश्यक पर्छ, त्यो विज्ञ टोलीको रूपमा चाहिँ हामीलाई एउटा डाक्टर शेख रमन नेउपानेको टोली छ। उहाँहरू 3-4 जनाको टोली छ। उहाँहरूले चाहिँ यो सेक्टरलाई चाहिँ हाम्रो नगरपालिकाका सबै जनप्रतिनिधि, कर्मचारी, विशेष क्षेत्रमा लाग्ने विभिन्न पोलिटिकल पार्टीका साथीहरू सबैलाई राखेर उहाँहरूले छलफल गराउनुहुन्छ, अन्तर्क्रिया गराउनुहुन्छ र उहाँले विशेष गरी कस्तो तपाईँको हाम्रो नगरपालिकाको विशेष क्षेत्रहरू के के हुन सक्छन्, सम्भावना के छ, हाम्रा उद्देश्यहरू कस्ता छन्, त्यसलाई चाहिँ हाम्रा भावनाहरूलाई समेटेर उहाँले चाहिँ एउटा फर्मेटमा ल्याइदिने, एउटा लिखित दस्तावेजमा ल्याइदिने र उहाँ हामीलाई चाहिँ सहजीकरण गर्ने, विशेष गरी ती चाहिँ आवधिक नगर विकास योजनाका क्षेत्रहरूमा सहजीकरण गर्नका लागि उहाँहरूलाई हामीले आमन्त्रण गरेका छौँ र उहाँहरू चाहिँ त्यही कामको लागि खटिआउनु भएको छ।